जानु भ्या कान बुझे।
जाले फोटो खिचेर।
ल।
कलु त्रिशूलमा हाल्दै, त्रिशूलमा। त्रिशूलमा।
ल मान्यो।
ल अब ल भाग्य मानी हुने है। ल धेरै धेरै पढ्ने।
ओइ दुइटै हान्नु पर्ने हो र?
पहिला सँगै यहाँ त्यसपछि यता।
आतिन ल कुखुरा देखा ल।
होला नि।
यो चाहिँ के ल्याउँदा फेरि?
बाजी अब दमन जाने
जाने हो।
नुनी।
ल ल।
ल मासु काट्दैछ उहाँले नोइसी लु। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु। I hope हजुरहरू सबैजना आरामी सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। सो आजको मेरो भिडियो चाहिँ के हुनेछ भन्ने कुरा त अभियसली मेरो टाइटल या थम्बनेलबाटै थाहा पाइसक्नुहुनेछ। सो आज चाहिँ हाम्रो गाउँमा चाहिँ पूजा छ, देवी पूजा छ। सो त्यही भएर मैले चाहिँ बिहान बिहान ब्लग स्टार्ट गरेको छु। अनि त्यही भएर त्यहीँ जानको लागि मम्मीले चाहिँ यहाँ सरदम बनाउँदै हुनुहुन्छ, यहाँ टोकरी बनाउँदै हुनुहुन्छ होइन मम्मी? अनि पूजा चाहिँ देवल सौरा भन्ने ठाउँमा हो, हाम्रै गाउँको उता तल जानुपर्छ। सो म हजुरहरूलाई देखाउने नै छु, भिडियो लास्टसम्म हेर्दै गर्नुहोला है त। अनि अहिले चाहिँ म फुल टिप्छु। फुल टिपेर ल्याऊँ मम्मी यहाँको लानु पर्यो नि त होइन। ओहो फुलको ठुङ्गामा चङ्गे फुल होइन त यो चङ्गे। बाबा गइसक्यो क्या हो? मैला भयो के त्यसरी राख्नुहुन्छ? ल म चाहिँ सरदम लिएर। ओहो हामी जाने ठाउँमा त ढुसी लाएर केही देखेको छैन। हो त, ओ त्यहाँ तल हो। छिटो आइज है सान्जु। सबजना गइसकेछ, ऊ सागरहरू आउँदैछ, म चाहिँ जाँदैछु। आउँछ एक्लै एक्लै जाँदैछु, अरूहरू पुगिसक्यो। अनि म सरदम लिएर जाँदैछु। अनि ओहो हिँडिसकेछ त सब। ओ त्यहाँ पुगेर रहेछ। बिउ त यस्तो हो के घाम लाहा यता तल लाएन, हामी जान्छौँ यहाँ तल हो के देवल सौरा भन्ने ठाउँ यहाँ तल हो। अनि त्यहाँ हो जाने। ओ त्यहाँ पुगेर रहेछ अरूहरू। सो त्यही हो, let's see है त के कस्तो हुन्छ। जाँदैछौँ म चाहिँ। घाम नि लाहा तल तल लगाएन क्या, अहिले घाम निस्किएन, अहिले 8 बजिसक्यो। कस्तो सिँगाना। यहाँ चाहिँ सबैजनाले कुखुरा अनि आफ्नो आफ्नो हुन्छ नि त, अनि पूजा गरिन्छ है, दिन्छ देवीहरूलाई। अनि आफ्नो आफ्नो भकाल अनुसार। अनि आइया ल यता त बुझाए गएन। हेलो मामा,
मामाले त बाख्रा बोकेर हिँड्ने।
मामा त बाख्रा कुखुरा, हाम्रो कुखुरा चाहिँ भाइले लिएर आउँदैछ।
म त नातिनीलाई
कतिवटा कुखुरा छ तपाईँहरूको नि यहाँ?
यहाँ दुई घरको दुईवटा छ।
ए दुईवटा घरको? उनीहरू त गयो होला है।
गइसक्यो।
गइसक्यो तर को
त्यो उता आएन क्या, त्यो मुखिया भन्ने त आएन,
मुखिया नआएसम्म काम हुन्न होइन?
कहाँ हुने भर्खर आयो।
ओइ बिचरा यो मुनि जाने त्यस्तो भन्नु। यो चाहिँ कलौदी हो। पहिला हामी चाहिँ यहाँ पानी भर्न आउँथ्यो क्या, अहिले चाहिँ छैन, पानी नै छैन रहेछ यहाँ त। अहिले त टिरिरिरिट रहेछ पानी।
आज बाटो हिँड्दा आज बाटो आएको
अहिले त घाम लाग्यो मजाको। ओहो यता त घाम लागेन क्या, हुस्सी आयो हुस्सी।
माथि जान्छ 12 बजे।
केही देख्दैन। अब चाहिँ आइपुग्न लाग्यो। यहीँ तल हो, पुग्यो है त, आइपुग्यो। च्याट्टै पारेर राखेको रहेछ। ए तोरण टार्न लगाइसकेपछि यत्रो हो, सिंह नै लाग्यो नि त। हजुर हजुर, आइपुग्यो तिमीहरू सब आइपुगिसकेको छ त हौ।
मेरो पेट दुखेर कस्तो भएको।
बुझायो डैको तर हेर्छ ममा।
आमासँग काठ भाँडेकोले अनि बेला बेला लिएको थिएँ, बोकेन छैन।
सेदा आइपुग्यो।
हजुर बाजु आइपुग्यो बाजु, फाइनल्ली आइपुग्यो। यता फुल टार्न लगाइसकेको। हेलो बहिनीहरू, तरुनीहरू है, थिन गाउँको मेरो बहिनीहरू बहिनीहरू। यहाँ चाहिँ फुलमाला टालिसकेछ।
सरजम निकाल्नु होला है सबै जम्मा गर्नु
हेर्न तिमीलाई
किन फर्कन
लास्टै लामो भयो तपाईँ।
मन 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 मन
ल
मुखेन मात्र हामी
यिनीहरू जम्मै कसले जमिरहेकी
आधुनिक नाको चाहिँ राम्रो हाल्यो, माथि माथि पनि कला भाँडो त छैन। म कुलो जब खान्न माछा नि डर आउँछ, सामान त नि त।
ओइ कहाँ साबर मगाम काम मर्छ नि।
पाखा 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 होल्ड नगर्नु है।
अलि उ गर्दा बाबु बोरा पट्टा अलि गरेपछि
इलापट ल अब नै हिजो के थियो इला आछेटा टिका बोकी काछेटा काट टक्रो इला तुरी फोटो इला इला काठा सात
काठापट्टि
है। अब यिना पैसा है
फेरि काट्नु
अझै काठमा आउनु त बस
काट्न होला नि
ए
बराबर गर न अलि मिलाएर।
बाबा कहाँ बराबर गर्नु मिल्दैन भने
भयो।
किन
त्यसमा।
स्न्याप पठाइदिनु भयो, स्न्याप।
ल अब यहाँ
भदैलीहरू यता बहिनी सब गाउँको तरुनीहरू है। ल
बुझ्या
रेटोटो
मन्दिरका नै
यार यसले यार मन्दिरलाई देखाएको त त्यो बेला चाहिँ खाली बेला राखेर
पूजाहरू बाबु। खै यता जाउँ बाची मरुमी के नागु क्या नै नागु मरुमी बाच्यु हिँगो मी नागु।
माछा चाहिँ मरौँ न।
आया यता ए कुखुराहरू के भयो यता? हेलो हेलो के हुन्छ र देखाउने? गुमा बाख्रा गुमा ओडै नानी। अब यो सबै यहाँ पूजा गर्ने हो, सब पूजा गर्ने हो यहाँ सात कन्या देवी पूजा। आगो बालेर मुखिया बाले स्टार्ट गर्न लागेर आगोमा बसौँ एकछिन त। आगोमा बस्छौँ, मजा भयो। यहाँ यो हो पूजा गर्ने चाहिँ, यो चाहिँ देवी थान, देवी मन्दिर। सो ए अरू मामाहरू रहेछ नि। हजुर ए यता हेर्न देखाउनु पर्यो। ल यता हेर, भदैनी भदैनी। तारा मामा हेलो हेलो झ्यामा रिसाउँछ क्या हाम्रो झ्यामा।
हजुर।
नानी।
सरदम ल्याएको के रे?
त्यसलाई देखा, त्यस्तो गर्ने, त्यस्तो त्यसलाई नि देखा, त्यसलाई खिचेर।
देखाएको छ कि त्यसलाई नि मैले, त्यसलाई नि देखाएको छ कि मैले। ल यो पूजा हेलो गरिदेऊ न।
हेलो।
देवलमाई पूजा हो।
देवीको
ल
मूर्ति माथि राख।
अब चाहिँ यहाँ पूजा स्टार्ट हुन लाग्यो।
कोही छ कि छैन होला फेरि त्यहाँ गाई हिँडेको हुन्छ नि चराउनुको लागि के भने चराउन आएको कि आज मैले त्यो छप छप गर्नुहुन्छ छैन नि
हुनलाई सबै अक्षताहरू अनि सबै एकै ठाउँमा जम्मा गरेर अब चाहिँ पूजा।
भइसक्यो माथि
गर्ने पोथी
यो चाहिँ कुखुरा हो।
हो।
अब सबले एउटा एउटा कुखुरा,
यो फुलहरू सबै माथि राख्ने,
लाउरे भएको भए त भित्र मात्रै भयो।
सबले एउटा एउटा कुखुरा ल्याउँछ।
यो सानो सानो राखेर
कुखुरा आफ्नो आफ्नो भएको माल बाज्यो किन काका गुवाराले के हाले
जाचुको राले अपनी राले यिनी सँगै जाने पूजा।
ए ल
त्यो मालाको बिच बिचमा राखिदिए, माथि चढाइदिए।
हो त्यता ल
एउटा फुलको त्रिशुलमा
त्रिशूलमाथि।
फेरि यो टोपरी यता साइडमा फेरि ती यताले यो बत्ती
ल आयो। ओ नम नम नमः। ल ल
चाहिँ ढुक बाल्ने सबै ढुक लिएर बस्ने अब।
फाल्दैन। ल जय भगवान। नमस्कार पहिला सङ्घारी, सङ्घारी काटेर त्यहाँ रगत चढाउनु।
जाऊ ल सन्जु गर ल मामा यता राखिदिनु त, त्यता चेप चेप गरेर।
ल
ल नु छ बिचरा किसी आज नुलेसा है। ए
मिसिया मैले टेकेर खेलिसक्यो।
भन्छ
ल फेक र आमाको
सागर काट्ने हुन्छ यहाँ। हजुर कुर काट्ने
ल अब चाहिँ
बाख्रा त हान्दिनँ। ओइ दुइटै हान्नु पर्ने हो र? ल पहिला सँगै त्यसपछि यता।
आदिन ल कुखुरा देखाऊ। ए आदिनको कुखुरा ल।
के अरे
के भन्नु
हो ल ल परमेश्वर
ल है। यहाँबाट अलिक क्लियर आउँछ क्या, यहाँ नि बाट नि आउँछ आउन त। ल कुखुरा पोल्दै
मैले
अब चाहिँ धमाधम पूजा स्टार्ट हुनु छ है।
बित्तिकै आज त यो हुँदैन खाना खाना नै चेरागिलेस् क्या है।
जम्मै कुखुरा बुझे टुलुक्कै जग्नु भ्या कान बुझे।
जाले फोटो खिचेर बढ्यो मसितले न जाले।
ए सेसलिनाको लागि आमाको नुगुवा यसको कुखुरा।
दिमागमा चाहिँ नि सब ठिक छ जस्तो लाग्यो।
बाजे।
लाउने कि हामी त।
भाग्य मानी हुने है, ल धेरै धेरै पढ्ने।
ल।
भाग्यमानी हुने।
कुन झिकेर नि त।
ल।
भाग्यमानी धेरै धेरै पढेर चाहिँ नि।
ल तरुणहरूले त प्रसाद बनाउँदैछ।
म यस्तो पारामा बस्छु भनेर।
ल प्रसाद।
यो चाहिँ के गर्ने फेरि?
मुख्य भए त भ्याइ होइन पूजा? मुख्य
पूर्णिमा देवल देवी देउता बाजुलाई पूजा गर्छ, भकाल दिन्छ आमा समालु।
आमाहरूको होइन यो?
आमाहरूको।
आमाहरूको सात कन्या देवी नि भन्छ होइन? थाहा छैन। ए हर्कपुरको।
कोड चाहिन्छ कि कुन आइडी?
अब प्रसाद खाने हो। ल अब चाहिँ होइन।
प्रसाद धेरै हजुर।
भ्याइसक्यो सम्पूर्ण भ्याएर नि आधीजना गइसक्यो घर। अनि ल अब चाहिँ नि हामी चाहिँ हिँडेको सम्पन्न भयो पूजा। यो फुलहरू चाहिँ नानीहरूले बनाएको फुल तोरण हो। अब यहाँबाट देवल सौराको मन्दिरबाट चाहिँ हामी चाहिँ जाँदैछौँ। यो मन्दिर चाहिँ आमाहरूको हो, देखाएको छु क्या। ल यस्तो छ। अनि यो मन्दिर चाहिँ आमाहरूको हो, आमा हाम्रो ठिन गाउँको आमाहरूको। अनि यहाँ चाहिँ वर्षै पछि यसरी पूजा गरिन्छ। गरेर भ्याएर हामी चाहिँ लाग्यो घरतिर। आधीजना चाहिँ तरुनीहरू नानीहरू, आधीजना चाहिँ त्यहीँ छ पुजारीहरू चाहिँ। अनि त्यहाँ खाएर अनि आउँछौँ प्रसादहरू। हामी प्रसाद खाएर आएको। अनि सो त्यही हो, सात कन्या देवी भनिन्छ मन्दिरलाई। देवल सौरामा रहेको मन्दिर हो यो चाहिँ है। यो उता हामी चाहिँ उता माथि डाँडामा हो जाने। यो चाहिँ देवल। यो पूजा चाहिँ हाम्रो गाउँको रीतिरिवाज अनुसार गरिन्छ। सबैजनाले, सबै गाउँको मान्छेहरूले चाहिँ एउटा एउटा कुखुरा अनि भक्कलहरू गर्ने गरिन्छ यहाँ चाहिँ। अनि यत्रो बाटो हिँडेर आएको। ओ यहाँ सानो देख्नु भएको नि हो, त्यही हो मन्दिर। त्यहाँ पुगेर आएको हामी। जङ्गलै जङ्गल बिचमा छ क्या। पहिला त जङ्गल थिएन क्या, यो सबै त्यो बारी थियो। आजकल त अब कसले पनि हिँड्न नि त, अनि त्यही भएर यस्तो गाडी भयो। न त थिएन, ऊ यहीँबाट आएको। माथि देखेको चाहिँ रामकोट, यता बन्दीपुर हो है। यस्तो छ यताको भ्यू। यसरी आएको यहाँ आइपुगेँ बल्ल बल्ल। मुजे भाइहरू चाहिँ उता पुगे। म चाहिँ हिँड्दैछु। अठो कस्तो थाक्यो क्या। त्यहाँबाट आउँदाखेरि त बिहान आउँदाखेरि चाहिँ के ढुसीले के देखेको थिएन, अहिले चाहिँ तर्लक्कै घाम लाग्यो। 10 बजिसक्यो नि त, अनि त्यही भएर घाम लाग्यो अहिले चाहिँ। अनि अहिले चाहिँ म यो के भन्छ अरे यसलाई, चौतार, महाचौतार भन्छ कि हामीले यसलाई, तल्लो चौतार भन्छ। तल्लो चौतारमा आइपुगेँ। पहिला पहिला त यो बाटो हिँड्थ्यो क्या, आजभोलि त अब हिँड्दैन खासै है मान्छेहरू। अब महाचौतारमा आइपुग्यो। यस्तो छ त भ्यू। म पुग्ने छु त्यो डाँडामा हो है, हामी पुग्ने ऊ त्यो डाँडामा हो हाम्रो ठिन गाउँ। जाँदैछु। अहिले त कस्तो घाम लागेर गर्मी भयो मलाई। त्यही हो, ल हेर्दै गर्नु होला। त्यत्रो बाटो हिँडेर आयो, त्यहाँ पूजा यहाँ सानो देख्नु भयो नि, त्यही हो, त्यही हो गराको देवी पूजा, सातकन्या देवल सौरा पूजामा भन्छ क्या यहाँ। अन्त गराको अहिले चाहिँ आइपुगेँ म, अब चाहिँ आइपुग्यो, फाइनली आइपुग्यो। अब चाहिँ फाइनल्ली आइपुगेँ म है त। म त फाइनली घरमा आइपुगेँ म चाहिँ। यो मामाले चाहिँ के हो यो?
वाटर तिर्खा लाग्यो के?
कस्तो खालको जिम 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 पार्ने वाटर हो यो।
नो नो।
ल ल ल, यहाँ सन्जुले मासु काट्दैछ। काट काट। अब यो पकाएर खाने यिनीहरू। उहाँले नोइसी लु भुइँ छ।
सब मैलो लाग्छ नि।
यो त नि त। ल है, सन्जुले काट्दैछ मासु। पकाउनु हो, अघि पूजा गरेको मासु हुन्छ नि, देखाउनु पर्छ नि। देखाऊ यहाँ ल। बाजी अब दमौली जाने?
जाने हो।
नुके? ल अब चाहिँ भाइ र बाजे चाहिँ दमौली जाँदैछ।
अरू? अरू?
ल राम्रोसँग जानु है बाजे, राम्रोसँग जानु है।
घडी खै।
सेमु खाएर नुनी।
ल ल।
ल ल।
हेर मैले नङ्गाइ।
बाजेहरू चाहिँ जानुभयो दमौली आज। ल सो त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भन्न नभुल्नु होला। र जस्तो भए पनि माया गरिदिनु भएकोमा, अहिलेसम्म माया गरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। र यति भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।